मेरा प्रिय जनता सम्पूर्णमा नमस्कार। म नङ्ग्रा ख्याउँछु तिमी देश बनाऊ, म नङ्ग्रा ख्याउँछु तिमी देश बनाऊ। मैले पठाएको रेमिटान्स खल्तीमा होइन, मैले पठाएको रेमिटान्स खल्तीमा होइन। सर्वहित र रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ, रोजगारी सिर्जना गर्ने वातावरण बनाऊ। वास्तवमा हाम्रो देशलाई सबैतिर हात हाल्दा अहिले केहीमा आत्मनिर्भर हुन सकेका छैनौँ हामी। हामी जुन श्रमको कुरा आउँदा रोजगारसँग जोडिन्छ, रोजगारीमा हामी नेपालमा देखेको भनेको कृषि र जुन जलस्रोत छ हाम्रो, यसले हामी धेरै अगाडि आफ्नो देशलाई आत्मनिर्भर बनाउन सक्छौँ, तर किन सकेका छैनौँ? दुःखको कुरा हो। हामी कृषि प्रधान देश, तर एक थोकमा पनि आत्मनिर्भर हुनु पर्छ नि। हामी एउटा नीति ल्याउँ न, एक वर्ष हाम्रो नेपालमा कति जनता छन्, तिनीहरूलाई धान चामल हामी अरू देशबाट ल्याउनै नपर्ने गरी हामी आफ्नै देशमा खेती गऱ्यौँ भने कति राम्रो हुन्छ। आफ्नो जनतालाई आफ्नै देशमा उब्जाएको पुर्याउन सक्यौँ भने कति राम्रो हुन्छ। हाम्रो जल स्रोतको धनी देश हामी, सिँचाइ समयमै भयो भने हामी धान सँगै दाल सँगै हामी विभिन्न कृषि बालीहरूमा आत्मनिर्भर हुँदै जान्छौँ। विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा देखिएको छ कृषिमा आत्मनिर्भर हुँदा आफू हुन्छ हुन्छ र अरू देशमा निर्यात गरेर पनि आफ्नो आर्थिक स्रोत पनि धानेको देखिएको छ। हामी पनि हुन सक्छौँ। कल्पना गरौँ, कल्पना हामी जुन दिन आफै यो धान चामल दाल कृषि यो तेलहन लगायत तरकारीहरूमा फलफुलमा आफै आत्मनिर्भर बन्यौँ भने हाम्रो देश कति सर्वसुखद हुन जान्छ। यसलाई व्यवहारमा उतार्न हो। अपडेट नेपालको पनि म स्थिति यही देख्छु। जबसम्म कृषि र कृषिमा आधुनिकीकरण धेरै आएको छ, यो नाममा हामी एकदमै अगाडि बढ्दै गर्दा ट्रेडिसनल खेतीलाई पनि सँगै लाने र आधुनिक खेती गर्दा एकदमै विचार पुर्याएर र विज्ञताको साथ गर्नुपर्छ। नभए यो कीटनाशक औषधिहरूले हाम्रो आफ्नै हेल्थमा असर गरिरहेको देखिन्छ। सँगै म जोड दिन चाहन्छु आत्मनिर्भर हुन। हामी आफ्नो देश एक एक थोक हुँदै सबैमा आत्मनिर्भर हुँदै जाउँ त। यो सबैतिर एकैपल्ट गर्दा कुनै केहीमा पनि हामी आत्मनिर्भर हुन सकेको छैनौँ। सँगै हामी जलस्रोतमा धनी छौँ, बिजुलीहरू उत्पादन गरेर निर्यात गर्न सक्छौँ। भर्खरै हाम्रो चाइनामा घाँस पठाउने सम्झौता भएको छ। अन्त्यमा म भन्न चाहन्छु, ईमानदारीताको काम लिनुस, ईमानदारीताको काम लिनुस, समानताको ज्याला दिनुस, समानताको ज्याला दिनुस। आज अन्तराष्टिय मजदुर दिवस मे 1 को सम्पूर्णमा धेरै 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 नै शुभकामना। हामी डेभलपमेन्ट कन्ट्रीहरूमा पनि महिला पुरुषलाई सम्मान ज्याला दिएको छैन। काम सेम गर्दा पनि ज्याला सेम छैन। यो हुनुपर्छ। र धन्यवाद सम्पूर्णमा पुनः मजदुर दिवस मे 1 को धेरै धेरै शुभकामना। रसना यादव।